टेन्सन लिनु पर्दैन, उसको पनि डिभोर्स भइसक्यो, छोरा अलरेडी 1.5 वर्षको थियो होइन।
I'm not married, by the way. I'm not married.
उसलाई बिहे गर्दा त फाइदा हुन्छ, छोरै 3 वर्षको छ यार। खुसी हुनु न तपाईँहरू के,
यसो हेर्दा बिहा भइसक्यो, बिहा भएर एकदम दुःखी आत्मा लाग्छ। को भन्नुहोस् त, को दुःखी आत्मा लाग्छ बिहा भएपछि?
को लाग्छ भन्नुहोस् त, को लाग्छ त, को लाग्छ?
को लाग्छ भन्नुहोस् त? को लाग्छ? को लाग्छ? को लाग्छ?
म त अलरेडी, मेरो त अहिले त बिहे गर्ने अझै त्यो भन्छ उमेरै पुगेको छैन, अझै 3 वर्ष पर्खिनुपर्छ मलाई त। भर्खर त 22 वर्ष भइरहेको छु, 23, 24, 25, 25 वर्षभन्दा घटीमा बिहे गऱ्यो भने त अहिले सरकारले पनि कानुन लाग्छ, कर पनि अलिक धेरै तिर्नुपर्छ त्यो भन्नुभयो त।
10 वर्ष अगाडि भेट्दा पनि यस्तै कुरा भन्थ्यो बिचरा। बाबु हाइट मात्र नबढ्ने हो कि, एज चाहिँ बढ्छ, हाइट चाहिँ बढ्दैन, एज चाहिँ बढ्छ।
होइन, म यहाँ लाइसेन्स देखाइदिन्छु नि, तिमी पनि देखाउन सक्छौ नि।
तिम्रो त्यो आइफोन छ भनेर धान नदेखाउ न, बिहामा आइफोन छ भनेर देखाउनुलाई यहाँनिर हेर्नुहोस् त। मान्छे हुनुहुन्न र नभए तिम्रो आइफोन चान्स ब्यालेन्स मारिहाल्ने थियो।
अलि कम बोल के, मेकअप सबै अहिले पसिना आएर बगाएपछि अलि पुरै खोल्सा खरे जस्तो यस्तो हुन्छ नि, पुरै धर्का धर्का बस्छ, अनि कति बेइज्जत हुन्छ तिमीलाई थाहा छ नि होइन। तर नारीहरूलाई सम्मान गर्नुपर्छ क्या, नारी भनेको भगवान हो, आमा हो होइन। होइन, नारी भनेको दिदी बहिनी हो, नारी भनेको श्रीमती पनि हो, फेरि आमा मात्रै होइन, छोराको चाहिँ आमा हो नि त। फेरि नारी भनेको साथी पनि हो, जो सन्ध्या आज मेरो साथी छ होइन। नारी भनेको भाउजू दिदी पनि हुन्छ होइन, नारी भनेको गर्लफ्रेन्ड पनि हो। तर यो नारी गर्लफ्रेन्ड भन्ने चिज यस्तो डेन्जर हो नि, बुढी बाबा राति सम्झिँदा पनि निन्द्रा लाग्दैन यार, कति डेन्जर हुन्छ। प्रतापको गीत छ नि एउटा, अलिकति स्विट, अलिकति हट, अलिकति सफ्ट, यस्तो पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड त, यी हुन्छ त्यस्तो। पहिला पहिला हुन्थ्यो होला, अहिले हुन्छ? अहिले हुन्छ साथीहरू भन्नु त, अहिले हुन्छ? कसम हुँदैन। किन? अहिले त पुरै उल्टो, अलिकति ल्याङ ल्याङ, अलिकति किचकिच, अलिकति टेन्सन, यस्तो पो छ अहिलेको गर्लफ्रेन्डहरू त। एकछिन फुर्सद हुँदैन, एकछिन खाली हुँदैन, टेन्सन। हेलो कहाँ छौ, के गर्दैछौ, फोन किन नउठाएको, कोसँग व्यस्त थियौ? हँ? ए यार भात खाँदैछु, अँ भात खाँदैछु, खोइ देखाउ त हेरौँ। ए यार होइन टोइलेटमा छ, अँ खुब बोल्नु, खोइ सेल्फी खिचेर पठाउ त रे। टोइलेटमा हुँदा पनि छोड्दैनन् भने यार।
त्यही भएर 3 महिना अगाडि तिम्रो ब्रेकअप भएको होइन, टोइलेटमा सेल्फी खिचेर पठाउनु पर्छ भनेर होइन त?
म यहाँ एकजनासँग 3 दिन जति भयो कि सङ्गत गरेको, एकदम चर्चित, हाम्रै प्रतापको कुरा गर्नु न, उसकै गीत हो, उसैलाई समस्या क्या। 3-4 दिनदेखि हामी सँगै एउटै बेडमा सुतिरहेको छौँ, साथी दिनेश काफ्ले दाइ हुनुहुन्छ, होइन होला खोइ देखाउ त भिडियो गरेर। ए यार सबैजना लुगै लाएर सुत्छन् भने के ग्यारेन्टी छ, भिडियो देखाउ रे ल। पत्याउँदै पत्याउँदैन भने, देखाएन भने त ब्लकै हानिदिएर ल। कस्तो टेन्सन दिएको होइन, यो मायाको नाममा आतङ्ककारी सुरु भइरहेछ क्या। यस्तो खालको माया भन्दा त बरु एक्लै म एक्लै ठिक छ नि, थाहा छ नि तिमीलाई कति आनन्द, फोन पनि आउँदैन
एक्लै ठिक हो कि बेला बेलामा क्वा क्वा हुन्छ अनि त्यही भएर ओपनली कहिले आइफोन देखाउँछ, कहिले गर्लफ्रेन्ड छैन भन्छौ।
क्या आनन्द। मेरो लागि त सबैजना गर्लफ्रेन्ड, सबैजना बोयफ्रेन्ड।
माइक गयो, माइक गयो, माइक गयो। शाहरुख खानले बिगार्दै।
देख्नु भने मायाको कुरा गरेपछि माया पनि साइड हुन्छ कि यति धेरै।
यसैले मायाको कुरालाई थाती राख्दै मायाको कुरालाई कन्टिन्यू गर्नको लागि हामी एकैछिनमा आउँछौँ। अहिलेको लागि भने हामीसँग गायिका हुनुहुन्छ, उहाँलाई भेट्न तपाईँ तयार हुनुहुन्छ?
ए सन्ध्या अर्को कुरा, अनि हाम्रो यहाँ रोजी फिल्मको फेसबुक पेजबाट लाइभ भइरहेको छ। तपाईँहरू रोज फिल्मको यो रोजी भन्ने चाहिँ हिरोनीको नाम हो क्या होइन, खालि मुखैमा झुनिन्छ भने क्या।
फिल्ममा हिरोइनको नाम चाहिँ रोजी हुन्छ। अब
एउटा उखान छ नि, जुन कुरालाई पाइँदैन त्यो कुराको चाहिँ धेरै माया लाग्छ अरे भने जस्तो। त्यो रोजीलाई न मैले पाउनु न गर्लफ्रेन्ड बनाउन सक्नु, खालि उसकै नाम मात्रै याद हुन्छ भनेको। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फेसबुक चलाउनु भएको छ भने सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो प्रदीप, निरुणा र परमिताले त्यहाँबाट हेरिरहनु भएको छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ र हेलो हाई भन्न सक्नुहुन्छ। भाइ कमेन्ट आएको छ कि छैन प्रदीपको? खै प्रदीपको आएको छैन? यहाँ मलाई चाहिँ दिनेश ब्रो हेलो कति गफ दिएको रे आम्मा।
देखियो कफाडी रहेछ भन्ने सबैलाई थाहा रहेछ तिमी होइन?
ए यस्तोलाई गफाडी भन्दैन क्या, यसलाई भनेको चाहिँ ट्यालेन्टेड भन्छ, मल्टी ट्यालेन्टेड। ब्याटल सुन्ने हो ब्याटल। हेर न बहिनीहरू चम्केको फेरि, हाम्रो जहाँ पनि बहिनीहरू नै चम्किने हो भने हामी केटा मान्छे त पछाडि बसेर चुप लाएर यस्तरी
हो भने केटा मान्छेहरू किन तपाईँहरू एक्सप्रेसनलेस, न एक्साइटमेन्ट छ न खुसी छ, किन यस्तो?
हाँस
सबैजनाको गर्लफ्रेन्डसँग ब्रेकअपै भएको हो त उसको जस्तै हो रहेछ उहाँको पुरा
कसरी एक्साइटमेन्ट हुन्छ क्या, कसरी खुसी हुन्छ। इन्के दाइ यहाँ खुसी भयो फेसबुक पेजमा हेरिरहेको छ भने तिमीलाई त्यहाँ किन चम्केको, कसलाई देखेर चम्केको, के राति के छेउमा भनेर अहिले यहाँनिर डाइलग आउन फेर्छन्। अनि हामी चम्किन पाइन्छ, हामी त खुसी भए पनि एकदम निरा।
यो कुरा होइन भनेर प्रुभ गर्नको लागि तपाईँहरूले चम्किनै पर्यो है। उसले भनिरहेको छ कि तपाईँहरू नचम्किनको कारण चाहिँ तपाईँको गर्लफ्रेन्डले पुरा स्ट्रिक्टली वाच गरिरहेको छ तपाईँहरूलाई भनेर भनिरहेको छ होइन। त्यसैले प्रुभ गरिदिनु होला, अबको गीतमा मजाले चम्केर नाचिदिनु होला। ओके,
अब ओके भयो, पक्कै पनि अब हामी पनि एकदमै राम्रै ब्युटिफुल ब्याटल एकैछिनपछि।
सो अब बोलौँ है।
त्योभन्दा अगाडि रोज फिल्मको यो प्रमोसन टुरमा हामी छौँ काठमाडौँको गङ्गापुर बिजी महल स्थित सम्पूर्ण यो महलको व्यवसायप्रति हामी क्षमा प्रार्थी छौँ, किनकि तपाईँको यो व्यवसाय गर्ने ठाउँ अगाडि आएर हामी अलिकति एकछिन रमाइलो गरिरहेछौँ। पक्कै पनि यो फाइदा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ।
I hope तपाईँहरूलाई पनि रमाइलो हुनेछ।
अहिलेको लागि पनि हामी स्टेजमा बोलाउँदैछौँ आजको पहिलो प्रस्तुति प्रज्ञा श्रेष्ठको लागि जोरदार तालीका साथ स्वागत गरौँ। Thank you. आज युवा साथीहरू खुसी हुँदा हुन्छ है, किनकि आज धेरैजना हामीसँग लेडिज हुनुहुन्छ। प्रज्ञा श्रेष्ठ, ललिता मगर, सन्ध्या थापा, मिरुना मगर अनि परमिता राणा। तपाईँहरूलाई पनि छ प्रदीप खड्का एउटा, प्रताप दास दुईटा, जम्मा ठिक्क हुन्छ।
दिनेश काफ्ले।
आज बहिनीहरू पनि धेरै छ नि, भ्याली बाहिर त थाम्नै नसक्ने बहिनीहरूलाई त लुडिएर आएर पुक्लुकै बेहोस भएर रोइदिनु अनि बोकेर ल्याएर फोटो खिचाइदिनु पऱ्यो नि, क्या टेन्सन हुने। मलाई त्यो यहाँनिर नारीहरू धेरै भन्दा हाम्रो चाहिँ नाराहरू नै धेरै भएको फाइदा हो कि पुरुष नै धेरै भएको राम्रो हो कि। आज यति खुसी भइरहेको छ नि मेरो मन, यति धेरै युवा देख्न पाएको छु कि यति खुसी छु नि। भनेको के हो, गायक गायिका त निस्किँदैन त हौ, धेरै पुरुष भने भइजान्छ। ताली खोयो,
नमस्ते नमस्ते गङ्गाबु, सन्चै हुनुहुन्छ? कस्तो पानी पऱ्यो हेर्नु न,
अनि पस्किरहेको क्या अब।
कस्तो हुनुहुन्छ? रहनु गर्नु होला। हामी चाहिँ यहाँलाई थाहा छ होला, हामी चाहिँ स्पेसली यो रोज मुभीको प्रमोसनको लागि यहाँ उपस्थित भइरहेका छौँ। यहाँहरूको माझ हामी विभिन्न किसिमका
पानी पऱ्यो भने पनि छेउछाउ बसेर हेर्नुलाई।
गीत सङ्गीतबाट मनोरञ्जन प्रदान गर्नेछौँ। र आजको पहिलो प्रस्तुति म यहाँको लागि प्रस्तुत गर्दैछु। सपना आँखामा आउनेको होला। यो गीतमा यहाँ सबैजना नाचेर मलाई साथ दिनु होला है त। हुन्छ? खै त आवाज, गङ्गाबुको जोस छैन के हो? ओके,
खै म माथिको समाउँदा।
गङ्गाबुको जोस देख्न चाहन्छु म। ओके, हाम्रो टेक्निसियन दाजु एकदम रेडी हुनुहुन्छ ट्र्याक बजाउनको लागि। यहाँहरूको लागि रमाइलो गर्नको लागि हामी यहाँ आइरहेका छौँ। यहाँको घर दैलोमा रोज मुभीको प्रमोसनको लागि भदौ 22 गते यो मुभी रिलिज हुँदैछ। यहाँहरू सबैजना हेर्न जानुहुन्छ नि होइन? हेर्न जानुहोला अवश्य पनि, किनकि आफ्नो नेपाली माटो, नेपाली आफ्नो कल्चर, आफ्नो नेपाली चिजहरूलाई हामीले माया गर्नुपर्छ होइन त? Thank you. Okay, हाम्रो ट्र्याक रेडी छ। हाम्रो टेक्निसियन दाजु एकदम तयार हुनुहुन्छ ट्र्याक बजाउनको लागि। यहाँहरूको लागि एकदम एक्साइटेड हुनुहुन्छ। सबैजना ताली बजाएर साथ दिनु होला है मलाई। सपना Thank you. कतिको रमाइलो भयो। Thank you so much यहाँहरूलाई। यस्तो पानी परेको यस्तो मौसममा यस्तोमा पनि हामीलाई साथ दिइरहनु भएको छ। हामीलाई माया गरेर हाम्रो रोज फ्यामिली टिमलाई माया गरेर यहाँहरू उपस्थित हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अर्को गीत प्रस्तुत गर्नुहुनेछ। यो भन्दा एकदमै मजाको रमाइलो नाच तयार भएर बस्नु है त। फेरि पनि एकचोटि नाचौँ है त।
राजा।